कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री सहितको टोली अहिले कृषि र पशुका योजनाहरूको दिगोपनाको बारेमा बुझ्न जिल्ला जिल्लामा पुगेको छ। मन्त्रालयका सचिव, कृषि ज्ञान केन्द्र, कृषि अनुसन्धान केन्द्रका विज्ञ सहितको टोलीले दैलेखका 11वटै तहका स्थानीय सरकार, किसान र सम्बन्धित निकायहरूसँग गोष्ठी र अन्तर्क्रिया गरेको हो। प्रदेश सरकारले निर्माण गरेका रणनीति र कार्यक्रमको बारेमा पनि छलफल गरिएको छ। किसानहरूको हातसम्म सरकारको योजना पुर्याउन यस्तो काम गरिएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनु भएको छ।
र हामीले यहाँका स्थानीय तहले यो हाम्रो क्षेत्रमा भूमि व्यवस्था, कृषि तथा सहकारी र गरिबी निवारणको क्षेत्रमा यहाँहरूले तय गरेका प्राथमिकताहरू के हुन् भनेर त्यो लिन चाहेका थियौँ। तेस्रो अझ अर्को महत्त्वपूर्ण कुरा, अहिले हाम्रो बजेट, चालु बजेटको कार्यान्वयनको अवस्था स्थानीय तहमा कसरी अगाडि बढिरहेको छ, त्यसमा समन्वय कति अगाडि बढेको छ, तर हाम्रा कर्मचारी साथीहरू र तपाईँ स्थानीय तहका साथीहरूको बिचमा कति समन्वय छ भन्ने कुरा पनि बुझ्न खोजिएको थियो।
सरकारले कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश घोषणा गरिसकेको छ। घोषणाको प्रभावकारी कार्यान्वयनका लागि प्राङ्गारिक मल र जैविक विषादी उत्पादन गर्न प्राङ्गारिक कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने तयारी सरकारको छ। कृषकले उत्पादन गरेका अर्ग्यानिक वस्तुहरूको बजारीकरणलाई प्राथमिकता दिने, विषादीको आयात बिस्तारै बन्द गर्ने, रैथाने बालीको उत्पादन गर्ने, पशुपालनमा महत्त्व दिने भन्दै प्रदेश सरकारले ल्याएको रणनीतिलाई स्थानीय जनताहरूले सुझाव प्रदान गरेका छन्।
उत्पादन जस्तै जुनारको नर्सरी स्थापना गर्न सकिन्छ, ओखरको नर्सरी स्थापना गर्न सकिन्छ, टिमुरको नर्सरी स्थापना गर्न सकिन्छ। यहीको बालीलाई पनि ग्रेडिङ गरेर, प्याकेजिङ गरेर यहाँको बालीलाई त्यो रैथाने बालीहरूको पनि बिउहरू, मकैको बिउहरू सबै उत्पादन गर्न सकिन्छ।
प्रदेश सरकारले हरेक स्थानीय तहमा ठूला कृषि फर्महरू निर्माण गर्नुपर्ने, सामूहिक रूपमा तरकारी वा पशुपालनका कामहरू गर्नुपर्ने, प्रदेश र केन्द्र सरकारको समन्वय थप प्रभावकारी बनाउनु पर्ने सुझाव स्थानीय सरकार प्रमुखहरूले दिएका छन्। दैलेख सुन्तला उत्पादनको लागि प्रख्यात जिल्ला मानिन्छ। यहाँ फलफुल, लोक्ता कागज, जडीबुटी उत्पादनसँगै बाख्रा पालन र भैँसी पालन गरेर कृषकहरूले राम्रो आम्दानी लिन सक्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, दैलेख।